30औं मिनटको तयारी भइरहेको छ। चेस्ट नम्बर 8529 र उहाँले यो रनको प्रतिस्पर्धीबाट चेस्ट नम्बर 8528 उहाँले आफ्नो रन 38 मिनट 44 सेकेन्डमा यो 10 किलोमिटर रन पुरा गरिसक्नु भएको छ।
सेवा सबैजनालाई एकदम धेरै धेरै स्वागत छ हाम्रो नयाँ युट्युब च्यानलमा। आज फागुन 10 गते शनिबार। आज चाहिँ नेपालकै सबैभन्दा ठुलो जनमानिसले सहभागी हुने एउटा दौड प्रतियोगिता धरान रन 10K को सुरुवात हुन गइरहेको छ।
फेरि पनि म एकपल्ट भन्न चाहन्छु, हाम्रा सम्पूर्ण पार्टिसिपेन्ट रनर्सहरू प्लिज रुटतर्फ पुगिदिनु होला। र यो ठ्याक्कै आधा घन्टाको समय छ, 30 मिनटबाट केही सेकेन्ड उकालो लागिरहेको छ र 31औं मिनटको तयारी भइरहेको छ। चेस्ट नम्बर 8529 र उहाँले यो रन पार, यो दूरी पार गर्नुभएको थियो भने तेस्रो रनर 8727 चेस्ट नम्बर उहाँले 32 मिनट 46 सेकेन्डमा यो 10 किलोमिटरको दौड पार गरिसक्नु भएको छ। रन 2025 को यो रन पुरा गर्दै चेस्ट नम्बर 8533 उहाँले 33 मिनट 48 सेकेन्डमा र धरान रनको अर्को प्रतिस्पर्धी 8473 चेस्ट नम्बर उहाँले ठ्याक्कै 35 मिनटमा आफ्नो र हाम्रो धावकहरूलाई जोरदार तालीका साथ
ल, यो चाहिँ धरान रन धावक।
अङ्कुश खड्काका प्रतिस्पर्धीबाट चेस्ट नम्बर 8528 उहाँले आफ्नो रन 38 मिनट 44 सेकेन्डमा यो 10 किलोमिटर रन पुरा गरिसक्नु भएको छ। किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ।
साथीहरू, धरान रन सकिसक्यो, सकिँदैछ। विशेष गरी विदेशी साथीहरूले महिला पुरुषतर्फ दुवै विधामा सायद विजय प्राप्त गर्नुभयो भन्ने हो है त।
यहाँले पुरा गर्नुभएको यो बहुमूल्य समय, यहाँको यात्राको समय धरान रनको वेबसाइटमा कुनै पनि समय यहाँले हेर्न सक्नुहुनेछ।
उहाँहरूको चाहिँ नाम चाहिँ त्यति थाहा भएन है त। ल साथीहरू, अब चाहिँ म भानुचोकतर्फ जाँदैछु है त। ओ दाजु श्री, कस्तो भइरहेको छ धरान रन?
एकछिन है, एकछिन।
ए को खोज्नु भएको?
मेरो भाइ।
ए ओके ओके ओके, विजेन्द्र दाई। उहाँहरू चाहिँ धरान रन दूरी पार गरिसकेर यतानिर घुम्छ है। एकदम विशाल छ